नमस्ते, आज अलि फरक खालको भिडियो प्लस जानकारी लिएर आएको छु। मिति रहेको छ आज साउन महिनाको 17 गते र अगस्त महिनाको 2 तारिक र यो आजको स्पेसल भिडियो रहेको छ banking sector index plus banking sector इन्डेक्समा listing भएका 20वटा कमर्सियल ब्याङ्कमध्ये हामीसँग आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा लिस्टिङ छैन, त्योभन्दा बाहेक 19वटा कमर्सियल ब्याङ्क चाहिँ लिस्टिङ छ नेप्सेमा। र ब्याङ्किङ सब इन्डेक्सको अवस्था कस्तो छ फर्दर अबको दिनमा माथि अथवा तल अथवा साइडवेज, र त्यही अनुसार यो सब इन्डेक्समा लिस्टिङ भएका 19वटा कमर्सियल ब्याङ्क इन्डेक्स जुन चाहिँ गएको 3200को बुलमा पनि त्यस्तो धेरै अरू सब इन्डेक्स जस्तो पर्फर्मेन्स गरेको थिएन र त्यसपछि तपाईँको 3200को बुलबाट कन्टिन्यू फल आउँदै गर्दा कमर्सियल ब्याङ्क इन्डेक्स लगभग तपाईँको साइडवेज बसेको छ। नन भोलाटाइल, भोलाटाइल र फन्डामेन्टल्ली स्ट्रङ अथवा फन्डामेन्टल्ली विक कम्पनी सँगसँगै यो कमर्सियल ब्याङ्क पनि तपाईँको प्यानिक सिचुएसन आयो र बजारमा तपाईँले जसले फन्डामेन्टल स्टक किन्नुपर्छ, फन्डामेन्टल ब्याङ्क किन्नुपर्छ भनेर 3200को बुलबाट तलतिर आउँदै गर्दा बाई गर्नुभएको थियो भने डेफिनेटली तपाईँले पनि प्रफिट खानु भएन, लस नै भयो र कम्पनीले जति नै डिभिडेन्ड एनाउन्समेन्ट गरे पनि सायद त्यो लस रिकभर भएको छैन। जस्तै इक्जाम्पलको लागि बजारमा हाई प्राइस थियो त्यो टाइममा नबिल ब्याङ्क थियो, एनआइसी एसिया थियो, etcetera etcetera, prime commercial bank थियो, सबै नै ब्याङ्क तपाईँको त्यो प्राइस रेन्जबाट हेर्ने हो भने धेरै तल आइसकेको देखिन्छ। र आज यो ब्याङ्किङ सेक्टरको टेक्निकल एनालाइसिस सँगसँगै यो 19वटा कमर्सियल ब्याङ्क ल्याउनुको मुख्य उद्देश्य भनेको नेपालमा सरकारले इन्टरनेसनल रेन्जमा भए जस्तै derivative products, intraday, short sell र तपाईँको कमोडिटी मार्केट, यो जस्तै तपाईँको इन्टरनेसनल मार्केटमा जति पनि तपाईँको स्टक मार्केटसँग रिलेटेड बिजनेसमा चाहिँ अरू अप्सनहरू छ। जस्तै नेपालमा हाम्रो वान वे मार्केट छ अहिलेसम्मको लागि, हामीसँग तपाईँको जस्ट सेयर बाई गर्नुभयो, खातामा आएपछि प्रफिट भएको खण्डमा बेच्न मिल्ने एउटा मात्र अप्सन छ भने अब इन्ट्राडे प्लस सर्ट सेल चाहिँ नेपाल सरकारले चाँडै नै ल्याउने सङ्केत दिएसँगै यो इन्फर्मेटिभ भिडियो चाहिँ तपाईँहरूलाई थप आगामी दिनमा सहयोग हुनेछ। अथवा कतिजना यो स्टकमा प्यानिक भएर बस्नुभएको छ 19वटा ब्याङ्कमा, त्यो सिचुएसन चाहिँ अब बिस्तारो पोजिटिभतर्फ हुँदै गर्दा मान्छेको बिहेभियर के छ भने लस भयो भने लङ टाइम वेट गर्न सक्नुहुन्छ, प्रफिट भयो भने लङ टाइम बस्न सक्नुहुन्न, उकुस मुकुस हुने, चाँडै सेल गरेर निस्किने, त्यो चाहिँ तपाईँको एउटा मेन्टालिटी छ जुन तपाईँको मान्छेको कन्सेप्ट, त्यसलाई चाहिँ बदल्नु होला। र बजारमा स्टक मार्केट सम्बन्धी तपाईँलाई टिकिराख्न र स्टक मार्केट सम्बन्धी अगाडि बढिराख्नलाई चाहिँ कृपया नलेज चाहिँ गेन गर्नु पऱ्यो क्या, न्युज मात्र गेन गरेर भएन, नलेज पनि गेन गर्नु पऱ्यो। तपाईँको कम्पनीको अवस्था के छ, तपाईँको कम्पनीको technical, fundamental, demand and supply, कम्पनीको प्रफिट एन्ड लस सबै कुरो तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ। यदि तपाईँ रगत पसिना बगाएर पैसा कमाएको पैसा चाहिँ स्टक मार्केटमा लगानी गर्दै हुनुहुन्छ र तपाईँले लगानी गरेको कम्पनीको बिजनेस के छ केही पनि तपाईँलाई थाहा छैन भने चाहिँ त्यो चाहिँ अरूको भरमा लगानी नगर्नुहोला। यो जस्ट एउटा इन्फर्मेटिभ भिडियो हो, तपाईँलाई आगामी दिनमा यसले थप सहयोग गर्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हो हल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब चार्टतर्फ नै। फर्स्टमा रहेको छ यो ब्याङ्किङ सब इन्डेक्सको मन्थली टाइम फ्रेमको चार्ट हो। जुलाई मन्थ इन्ड हुँदै गर्दा अगस्त 2 तारिक हुँदै गर्दा आज भोलिदेखि मार्केट खुल्दैछ। आजसम्मलाई तपाईँको अगस्त 2 तारिक भए पनि मार्केट खुलेको छैन र मन्थली टाइम फ्रेमबाट ठ्याक्कै क्लोजिङ भएको टाइम प्लस नेपालमा इन्ट्राडे सर्ट सेल आउने सम्भावनासँगै र ब्याङ्किङ सब इन्डेक्स लङ टाइमदेखि नचल्दै गर्दा अबको दिनमा चाहिँ कस्तो छ टेक्निकल वेबाट चाहिँ हेर्नलाई थप सहयोग गर्छ भन्ने अपेक्षाले यो भिडियो लिएर आएको छु। यो रहेको छ ब्याङ्किङ सब इन्डेक्सको मन्थली टाइम फ्रेम र सबै जति पनि कमर्सियल ब्याङ्क लिस्टिङ छ 19वटा सबैको चाहिँ म तपाईँलाई मन्थली, विकली र डेली तिनवटा टाइम फ्रेमबाट एनालाइसिस गरिदिएर दिनेछु। र मन्थलीबाट हेर्नुभयो भने कमर्सियल ब्याङ्क इन्डेक्स तपाईँको अहिलेलाई साइडवेज नै छ। यसको आरएसआई 50 भन्दा माथि छ, 60 भन्दा मुनि छ, 55.65 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको मन्थलीमा बाई सिग्नल चाहिँ जेनेरेट नै छ ब्याङ्किङ सब इन्डेक्समा। क्यान्डल हेर्नुभयो भने कम्प्लिटली साइडवेज छ। क्यान्डल तपाईँको त्यस्तो ठुलो भास्ट ऱ्यापिडली तलमाथि गरेको देखिँदैन। लो लगाएको छ तपाईँको 1289 भने टप छ तपाईँको 1755 र यही पेरिफेरीमा घुम्ने देखिन्छ अबको दिनमा पनि मार्केट। यो दुईटा पोइन्टलाई चाहिँ मार्किङ गर्न मिल्यो मन्थली टाइम फ्रेमबाट र यो दुईटा पोइन्ट बिट गरेर माथि गएको खण्डमा चाहिँ टार्गेट 1 2 3 गरेर हामीले चाहिँ हेर्न सक्छौँ। फर्स्ट टार्गेट 1755, सेकेन्ड टार्गेट 1949, थर्ड टार्गेट 2191 देखिन्छ र 1289 ब्रेक गरेर सायद तल आउने सिनेरियो त छैन, तर आयो भने आउन सक्ने सम्भावना छ, तर ब्याङ्किङमा तपाईँको त्यो चान्सेस देखिँदैन। र विकलीमा जाउँ अब हामी। विकलीबाट पनि हेर्दै गर्दा यही नै हो सिनेरियो। विकलीमा पनि तपाईँको बिस्तारै पोजिटिभतर्फ जाँदैछ। म्याक्डीले बाई सिग्नल दिएको मात्रै छ। आरएसआई 60 क्रस गर्नलाई खोजिरहेको थियो, सकेको छैन। गएको हप्ता 59.37 बिन्दुमा छ। भोल्युम तपाईँको बिस्तारै दिन प्रतिदिन अथवा विकली ठिकठिकै आएको देखिन्छ ब्याङ्किङ सब इन्डेक्समा। र विकलीबाट चाहिँ टार्गेट अलिकति तल देखिन्छ, जुन चाहिँ रहन गयो कति भन्दा 1576, त्यसपछि रह्यो तपाईँको 1755 ब्याङ्किङ सब इन्डेक्स। र डे टाइम फ्रेममा आउनुभयो भने नेप्से लङ टाइम साइडवेज बस्यो। नेप्से लङ टाइम साइडवेज बस्दै गर्दा ब्याङ्किङ पनि साइडवेज थियो, तर अहिले विगत 2 हप्ताको टाइम फ्रेममा 3 हप्ता जति तपाईँले हेर्नुभयो भने क्वार्टरली 4 रिपोर्ट पनि आइसकेको अवस्था र banking sub index long time तपाईँको नचलेको अवस्था र अहिले बिस्तारै नेप्से पोजिटिभ भइसकेको छैन, तर ब्याङ्किङ सब इन्डेक्स बिस्तारै पोजिटिभ हुँदैछ। यसको आरएसआई डे टाइम फ्रेममा 60 क्रस गरेको छ, यानि कि एउटा मोमेन्टम आउने चान्सेस देखियो आरएसआईको पोइन्ट अफ भ्यूबाट, जुन 66.34 बिन्दुमा क्लोजिङ छ ब्याङ्किङ सब इन्डेक्सको डे टाइम फ्रेममा आरएसआई। म्याक्डीले बाई सिग्नल नै दिएको छ, भोल्युम पनि तपाईँको इन्क्रिज छ र क्यान्डल पनि बिस्तारै माथितिर फर्मेसन हुँदैछ, जुन तपाईँको 2 हप्तामा बिस्तारै इन्क्रिज हुँदैछ। यसको चाहिँ बढ्ने सम्भावना र आगामी दिन पनि राम्रैसँग बढोस् अथवा अब डिभिडेन्ड एनाउन्समेन्ट गर्ने टाइम भएको हुनाले पनि ब्याङ्किङ सब इन्डेक्स ठिकै देखिन्छ। र ब्याङ्किङ सब इन्डेक्स करेक्सन आयो भने तपाईँले पोजिसन ट्रेडको लागि अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले एभ्री टाइम, एक वर्ष अगाडि पनि भने होला मैले, 2 वर्ष अगाडि पनि भने होला भिडियोमा, भिडियो मार्फत के जानकारी गराउन चाहेँ भने तपाईँसँग continue full time market hour हेर्नलाई टाइम छैन भने कमर्सियल ब्याङ्क इन्डेक्सको कुनै एउटा स्टक तपाईँले पोर्टफोलियोमा राख्न सक्नुहुन्छ पार्सेली है। 100% इन्ट्री गरेर एकैचोटि झ्याप्पै किनेर ट्याक्कै राख्ने होइन, बिस्तारै बाई गर्दै तपाईँले प्राइस ड्रप भएको खण्डमा बिस्तारै फेरि एभरेजिङ अथवा बिस्तारै कित्ता बढाउँदै लाने र जब तपाईँको प्राइस बिस्तारै इन्क्रिज हुँदै माथि जान्छ भने बिस्तारै त्यसलाई पनि प्रफिट बुक गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। र यहाँ तपाईँको यो मैले अघि नै देखाएको चार्ट अनुसार अथवा र यो फोटोमा भए जसरी नै तपाईँको यहाँ मैले मार्किङ गरेको छु, माछापुच्छ्रे, कृषि विकास bank, Standard, Laxmi, HBL, Sanima global, NIMB, Prabhu, Nepal SBI, Kumari bank, Citizens, NIC Asia, Nepal bank, NMB, Prime, Everest, Nabil र लास्टमा एसबिएल सिद्धार्थ ब्याङ्कको चाहिँ म बिस्तारै ब्रिफिङ गर्दै जानेछु। ब्याङ्किङ ठिकै देखिन्छ है। र फर्स्टमा रह्यो जुन मैले तपाईँको बनाएको थम्बनेल अनुसार एमबिएल छ, माछापुच्छ्रे ब्याङ्क लिमिटेड। अब मन्थली टाइम फ्रेममा यसको आरएसआई बिस्तारै पोजिटिभ छ है। 60 क्रस गर्नु भनेको not a joke, monthly time फ्रेममा 60 cross गर्नु भनेको एकदमै राम्रो मानिन्छ र 60 क्रस गरिसकेपछि करेक्सन आयो भने पनि तपाईँले त्यो स्टकलाई चाहिँ एकदमै वाच लिस्टमा राख्नु होला। यसको पनि आरएसआई जाँदैछ, क्रस गरिसकेको छैन, गर्नेतर्फ छ। 58.37 बिन्दुमा छ। म्याक्डीले तपाईँको बाई सिग्नल नै क्रिएट छ, भोल्युम यसको पनि इन्क्रिज नै छ अथवा एभरेज भोल्युम छ भन्दा फरक नपर्ने देखिन्छ। अब हेरौँ हामी चार्टतर्फ हेर्दै गर्दा जुन 3200को बुलमा यसले 340को एउटा हाई लगायो। यो चार्ट सबै चाहिँ एडजस्टेड चार्ट हो, जुन चाहिँ बोनस एनाउन्समेन्ट भइसकेपछिको चार्ट रहेको छ। र तपाईँको त्यसपछि कन्टिन्यू घट्दै गर्दा 2024 मेमा 151देखि 186को एउटा लो लगायो। पोजिटिभ भयो भने मार्केट एक महिनामा पनि तपाईँको ऱ्यापिडली बढ्न सक्छ, जुन चाहिँ यो एक महिनामा हेर्नुभयो भने 59% बढेको छ। र एभ्री ब्याङ्क तपाईँले यहाँ हेर्नुभयो भने जुन नेप्से 21-2200को रेन्जबाट 3048 पुगेको थियो, एक महिनाको पेरिफेरीमा 1000 अङ्क बढाएको थियो नेप्से एक डेढ वर्ष अगाडि। त्यो पेरिफेरीमा चाहिँ लगभग ब्याङ्किङको प्राय स्टक 55देखि 65% इन्क्रिज भएको देखिन्छ है। मोमेन्टम स्ट्रङ हुनु पर्यो, सबै भाइब्स पोजिटिभ हुनु पर्यो कि। अब बजारमा अहिले के छ त सिनेरियो भन्दा मोमेन्टम तपाईँको स्ट्रङ भइसकेको छैन। अरू चिजहरूबाट हेर्ने हो भने केही पनि चिज मार्केटलाई नेगेटिभ छैन, तर लगानीकर्तामा जुन गुमेको कन्फिडेन्ट लेभल छ त्यो ब्याक हुन सकिरहेको छैन। जुन चाहिँ ठुलो खेलाडी, बिग इन्भेस्टर बजारमा तपाईँको ड्राइभ गर्न सक्ने, बजारलाई आफ्नो वे अनुसार लिएर जान सक्ने खुबी भएका व्यक्तिको चाहिँ कन्फिडेन्ट लेभल बिल्डअप नभएको रिजनले गर्दा मार्केट अहिले साइडवेज छ, घट्न नि नमाने जस्तो बढ्न नि नमाने जस्तो सिनेरियो बनेको छ है। र ठुलो खेलाडीलाई किता नपुगेसम्म पनि त्यस्तै खालको सिनेरियो बन्ने गर्छ एभ्री टाइम मार्केटमा। र एमबिएलले तपाईँको रिसेन्टली एउटा यो लो लगायो जुन 151देखि 186को थियो, त्यसपछि अर्को लो लगायो कतिमा भन्दा तपाईँको 200मा, र त्यसपछि तपाईँको बढ्दै जाँदा यही रेन्जमा गएर रिजेक्सन खाइरहेको छ लगभग 1.5-2 वर्षको टाइम फ्रेममा।
283को हाई छ, 200को लो छ। अब यो मन्थली टाइम फ्रेमबाट भयो, हामीले यसलाई विकलीबाट भेरिफाई गऱ्यौँ भने 233 बिलो सायद यो स्टक नआउला। 233 बिलो आयो भने पनि तपाईँको 218सम्म आउन सक्छ। टार्गेट पहिलो हामीले यही 270देखि 280लाई लिन मिल्यो भने सेकेन्ड टार्गेटको रूपमा चाहिँ हामीले एमबिएललाई चाहिँ रिसेन्ट हाई 321देखि 340लाई लिन मिल्यो, जुन चाहिँ commercial bank index positive, NEPSE पनि बिस्तारै पोजिटिभ भएको खण्डमा। मन्थलीबाट हेऱ्यौँ, अब विकलीमा हेरौँ। विकलीमा इन्डिकेटर बिस्तारै पोजिटिभ हुँदैछ। विकलीमा पोइन्ट तपाईँको अलि तल आउँछ। अब यो तल मार्किङ गरेको पोइन्टमा सायद अहिले नै त पक्कै पनि आउँदैन, 200 भन्दा बिलो पक्कै नआउला यो स्टक जस्तो लाग्छ मलाई। डोजी बनेको छ गएको हप्ता। डे टाइम फ्रेमबाट हेर्नुभयो भने क्यान्डल तपाईँको साइडवेज छ, अलिकति बेसी जिगज्याग देखिन्छ र डेलीबाट ब्रिफिङ गर्न अलिकति जिगज्याग हुन्छ, जुन तपाईँले पोइन्ट मार्किङ गरे पनि कहिलेकाहीँ स्टप लस हिट होला, कहिले टार्गेट हिट होला। त्यसैले सानो टाइम फ्रेम भन्दा पनि अलिक ठुलो टाइम फ्रेममा एनालाइसिस गर्नुहोला every stock, every sub index. र विकलीबाट एमबिएल तपाईँको यही 233देखि 218को रेन्जमा आउँछ भने रिबाईलाई हेर्नु होला, 218 बिलो स्टप लस, 200मा आउँछ भने फेरि रिबाई। टार्गेट 270देखि 280 पहिलो, सेकेन्ड टार्गेट 320देखि 340लाई लिनुहोला। सेकेन्ड रह्यो ADBL agriculture development bank limited. Monthly time फ्रेममा यो पनि ठ्याक्कै कमर्सियल ब्याङ्क इन्डेक्स जस्तो साइडवेज छ। म्याक्डीले बाई सिग्नल दिइसक्यो। आरएसआई तपाईँको 56.38 बिन्दुमा छ, भोल्युम ठिकै छ। क्यान्डल लगभग एक वर्षको टाइम फ्रेममा एउटै रेन्जमा ट्र्याप भयो जस्तो देखिन्छ एडिबिएल। र यो गभर्मेन्ट ब्याङ्किङ भएको हुनाले यसमा ठुलो मोमेन्टम नआएको धेरै भयो, जुन तपाईँको 3200को बुलमा 476 पछि कन्टिन्यू 210को लो लगाउँदै बिस्तारै माथि जान त खोजिरहेको छ, तर अहिले एकदमै एकुमुलेसन अथवा तपाईँको साइडवेज फेजमा छ। र बिस्तारै माथि जाँदै गर्दा यसले 340को एउटा हाई लगायो, अहिले 322 रुपियाँ छ। अब यो बिस्तारै माथि जाँदै गर्दा चाहिँ 340लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन मिल्यो। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 376देखि 402लाई लिन मिल्यो। र इनकेस यो स्टक तपाईँको तल आउँछ भने चाहिँ 288देखि 263लाई बाईको लागि हेर्न सक्नुभयो मन्थली टाइम फ्रेमबाट। विकलीबाट पनि सेम नै कुरो छ यसमा पनि इन्डिकेटर बन्न खोज्दैछ। अब यसलाई पनि हामीले डे टाइम फ्रेममा हेऱ्यौँ भने यो पनि जिगज्याग देखिन्छ र जुन नयाँ नीति अनुसार यो स्टकको प्राइस 15% तलमाथि गर्ने भएको हुनाले प्री सेसनमा 5% डाउन हुँदा क्यान्डल चाहिँ एकदमै ठुल्ठुलो बन्ने गरेको छ, घट्दा पनि बढ्दा पनि। र डे टाइम फ्रेममा एडिबिएलको पनि आरएसआई पोजिटिभ छ, 68.26 बिन्दुमा छ। त्यसैले यो पनि बिस्तारै बन्दैछ है। 288को लोबाट लगभग 2 हप्तामा यो पनि 322 पुगेको छ, लगभग 20-22 रुपियाँ प्राइस इन्क्रिज भएको देखिन्छ एडिबिएल। र 288देखि 263मा आयो भने रिबाईको लागि हेर्नुहोला। टार्गेट चाहिँ तपाईँले 340 फर्स्ट, सेकेन्ड 375देखि 400लाई हेर्न सक्नुहुन्छ मेरो साइडबाट। अर्को रह्यो तपाईँको SCB standard charter bank limited. यो पनि लङ टाइम एउटै रेन्जमा ट्र्याप भएको छ, साइडवेज छ। लगभग 2 वर्षको टाइम फ्रेममै हेर्नुभयो भने पनि खासै त्यस्तो प्राइस भोलाटाइल छैन यो स्टकको पनि। आरएसआई 56.02 बिन्दुमा छ। म्याक्डीले चाहिँ यसमा बाई सिग्नल दिएको छैन। मन्थली टाइम फ्रेममा भोल्युम ठिकै छ। लो तपाईँको यो स्टकले 597को लगायो भने हाई तपाईँको 741 छ र यो अहिले पनि यही पेरिफेरीमा घुम्ने देखिन्छ। 651 छ अहिलेको प्राइस, लगभग तपाईँको 620देखि 600को रेन्जमा आउँछ भने बाईतर्फ हेर्न सकियो। 590 बिलो स्टप लस, अलि तल कुर्नु पऱ्यो इनकेस त्यस्तो भएको खण्डमा। माथि जान्छ भने टार्गेट तपाईँले 720देखि 740लाई फर्स्ट टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र स्ट्यान्डर्ड चार्टरमा मोमेन्टम नआएको धेरै भयो। यदि तपाईँको मोमेन्टम आउने यस्तो सिनेरियो बन्यो भने 850देखि 875लाई सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ। विकलीबाट हेऱ्यौँ भने यो कम्प्लिटली अझै पनि साइडवेजै देखिन्छ। एकचोटि फेरि डेलीबाट पनि हेरौँ हामी, डेलीमा पनि यो साइडवेज नै छ। अर्को रह्यो तपाईँको LSL Laxmi sunrise bank limited, जुन मर्ज भइसकेपछि पहिला लक्ष्मी ब्याङ्क छुट्टै थियो, सनराइज छुट्टै थियो। लक्ष्मी र सनराइज मर्ज भएसँगै तपाईँको यसमा पनि साइडवेज छ, तर प्याटर्न बिस्तारै अप ट्रेन्डमा छ। मन्थली टाइम फ्रेमबाट आरएसआई 59.96 छ, लगभग पोजिटिभ भइसकेको छ आरएसआई। र क्यान्डल हेर्नुहुन्छ भने क्यान्डल चाहिँ तपाईँको लामो लामो ठुल्ठुलो बनेको छ, सेलिङ बेसी देखियो। अब ब्याङ्क हो, ब्याङ्कमा तपाईँको लार्ज क्याप हुन्छन् सबै, जुन चाहिँ तपाईँको अलिअलि बढ्ने बित्तिकै सेलिङ आउनु स्वाभाविक पनि हो। र एलएसएल अहिले मेरो साइडबाट हेर्दा के देखिन्छ भने रिसेन्टली लो तपाईँको 200 पेरिफेरी आउँछ भने बाईतर्फ हेर्न सकियो। टार्गेट तपाईँले 244देखि 259लाई लिनुहोला। र आगामी दिनमा ब्याङ्किङ सब इन्डेक्स पोजिटिभ भयो अथवा नेप्से पनि पोजिटिभ भयो, नेप्सेले रिसेन्ट हाई ब्रेक गर्यो, बुलिसतर्फ गयो नेप्से भने चाहिँ यसले पनि नयाँ हाई लगाउनेछ पक्का पक्की। सेकेन्ड 280, थर्ड 307 हो, जसको लागि चाहिँ नेप्सेले 3200को हाई ब्रेक गर्नु पर्यो। एलएसएल मन्थलीबाट ठिकै देखिन्छ। यसलाई अब विकलीबाट हेरौँ।
विकली टाइम फ्रेम लगाउँदै गर्दा इन्डिकेटर म्याक्डी पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ हुँदैछ, 60लाई सस्टेन गर्न सकेन, तलतिर आयो। सेम सिनेरियो छ। यसलाई अब डे टाइम फ्रेममा हेऱ्यो भने क्यान्डल ठुल्ठुलो देखिन्छ। अघि नै भने जस्तै 15%को फ्लक्चुएसन हुने भएको रिजनले गर्दा क्यान्डलको साइज चाहिँ एकदमै ठुल्ठुलो बन्ने गरेको छ सबै स्टकमा। एलएसएल पनि ठिकै देखियो। अर्को रह्यो HBL Himalayan bank limited. Himalayan bank limited तपाईँको कन्टिन्यू डाउन ट्रेन्डमा छ। यो अलिकति मोमेन्टम लुज छ अहिलेसम्म हेरेको ब्याङ्कमध्ये। आरएसआई पनि तल नै छ यसको 46.12। म्याक्डीबाट तपाईँको बाई सिग्नल दिए पनि यसको चाहिँ फर्मेसन डाउन ट्रेन्डमा पनि छ। अरूको बिस्तारै हायर हाई छ भने यसमा चाहिँ तपाईँको हायर हाई पनि छैन र तपाईँको लोवर लो पनि कन्टिन्यू बिस्तारै साइडवेज बन्दैछ। लो लगायो 167को, हाई लगायो तपाईँको 312को मन्थली टाइम फ्रेमबाट हेर्दा। अब विकलीबाट हेर्दै गर्दा यो स्टक चाहिँ तपाईँको रिसेन्टली 180को प्राइसदेखि 162मा आउँछ भने बाईको लागि हेर्न सक्नुभयो तपाईँहरूले। अब छ भने पनि एभरेजिङको लागि चाहिँ 180 आसपास आएपछि अथवा 185 बिलो आएपछि बाईको लागि हेर्न सकियो। फर्स्ट टार्गेट लिन सकिन्छ 225देखि 235, सेकेन्ड टार्गेट लिन सकिन्छ 300देखि 315 HBL। र अहिलेसम्म हेरेको कमर्सियल ब्याङ्क मध्येमा चाहिँ यो अलिकति मोमेन्टम यसमा चाहिँ स्ट्रङ देखिएन। अर्को रह्यो सानिमा ब्याङ्क लिमिटेड, जुन चाहिँ यो मन्थली टाइम फ्रेमबाट स्ट्रङ छ, पोजिटिभ छ, म्याक्डी पोजिटिभ छ, बाई सिग्नल क्रिएट छ, आरएसआई 60 क्रस छ, 62.49 छ, भोल्युम ठिकठिकै छ र चार्ट हेर्नुभयो भने पनि कन्टिन्यू हायर हाई छ, जुन मैले सानिमा र तपाईँको अरू स्ट्यान्डर्ड सरी सिद्धार्थ ब्याङ्क, सानिमा र तपाईँको अर्को एउटा ब्याङ्कको मैले भिडियो लिएर आएको थिएँ केही हप्ता अगाडि, जुन मैले बिर्सेँ कुन कुन ब्याङ्क भनेर, त्यो आधारमा पनि यो ब्याङ्क चाहिँ पोजिटिभ देखिन्छ है। र सानिमा ब्याङ्कलाई पनि इनकेस तलतिर आउने जस्तो सिनेरियो बन्यो भने यसलाई पनि बाईको लागि हेर्न सकियो। 300तिर पाउनुभयो भने त बेस्ट प्राइस नै भन्छु म। यदि 300तिर आइदिएन भने 345-50मा पनि ठिकै छ। टार्गेट पहिलो 390देखि यही 400लाई लिन सकियो। र आगामी दिनमा अघि नै भने जस्तै नेप्से बिस्तारै पोजिटिभ भयो, 3200को हाई ब्रेक गर्यो भने यसले पनि नयाँ हाई लगाउँछ। सेकेन्ड टार्गेट 459, थर्ड टार्गेट 531 देखिन्छ है। यो देखिने कुरा हो जुन तपाईँको बन्नको लागि चाहिँ नेप्सेले पनि साथ दिनु पर्यो र यसले पनि साथ दिनु पर्यो। नेप्सेले जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ जाने सम्भावना कम, टाइम फ्रेम कति लाग्छ कसैले पनि भन्न सक्दैन। अर्को रह्यो तपाईँको सरी विकली टाइम फ्रेमबाट सानिमा ब्याङ्क इन्डेक्स आरएसआई पोजिटिभ नै छ, 62.75 छ भने म्याक्डीबाट तपाईँको बाई सिग्नल नै क्रिएट छ। यसमा क्यान्डलले चाहिँ रिसेन्टली हाईलाई ब्रेक गरेको छ, एउटा करेक्सन आयो भने बाईतर्फ नै हेर्नु होला सानिमा ब्याङ्क। र डे टाइम फ्रेममा कमर्सियल ब्याङ्क इन्डेक्सको आरएसआई जस्तै यसको पनि आरएसआई 60 क्रस छ, 64.20 बिन्दुमा रहेको छ। अर्को रह्यो ग्लोबल आइएमई ब्याङ्क। गएको हप्ता राम्रो मोमेन्टम देखिएको थियो ग्लोबल आइएमई ब्याङ्कमा। एक महिनाको टाइम फ्रेममा हेर्नुभयो भने 24 रुपियाँ प्राइस इन्क्रिज भएको छ जुलाई महिनामा मात्रै। यसको आरएसआई 59.75 बिन्दुमा छ। म्याक्डीले बाई सिग्नल दियो, भोल्युम 63,88,000 किता कारोबार भएको छ गएको महिना मात्रै। र यसलाई पनि हामीले हेऱ्यौँ भने यो पनि एकदमै ठुलो लार्ज क्याप कम्पनी हो। अब यो 210मा त सायद नआउला कि 230तिर अथवा 240तिर पाउनुभयो भने पनि बाईको लागि हेर्न सकिन्छ। टार्गेट तपाईँले फर्स्ट 275देखि 285लाई राख्नुहोला। सेकेन्ड टार्गेट तपाईँले लगभग 300को रेन्जमा राख्नुहोला। थर्ड टार्गेट 340-50को रेन्जमा राख्नुहोला ग्लोबल आइएमई ब्याङ्क। विकलीबाट हेरौँ। विकलीबाट हेर्दै गर्दा इन्डिकेटर पोजिटिभ छ, आरएसआई पनि 60 क्रस गर्यो, पोजिटिभ छ। गएको हप्ता मात्रै भोल्युम राम्रो आएको छ यसको, 29,88,000 किता कारोबार भएको छ। क्यान्डल पनि बुलिस माराबुजु क्यान्डल बनेको छ र ग्लोबल आइएमई ब्याङ्क राम्रो देखिन्छ। लार्ज क्याप हो, मोमेन्टम बिस्तारै आउँदैछ। र यो जतिवटा पनि हामीले कमर्सियल ब्याङ्क हेर्दैछौँ, ब्याङ्किङ सब इन्डेक्स हेर्दैछौँ, नेप्से पोजिटिभ भएको छैन तर ब्याङ्किङ सब इन्डेक्स पोजिटिभ छ र प्राय लिस्टिङ भएका कम्पनीमध्ये प्राय ब्याङ्क बिस्तारै पोजिटिभतर्फ जाँदै गर्दा यसले एउटा गुड न्युजको सङ्केत गर्छ र आगामी दिनमा बजार बिस्तारै दिगो हुन्छ भन्ने कुरालाई चाहिँ यसले इन्डिकेट गरिराखेको छ मेरो साइडबाट हेर्दा। अर्को रह्यो एनआइएमबी। एनआइएमबी पनि तपाईँको त्यस्तो राम्रो देखिएन अहिलेसम्म हेरेकोमा। एचबिएल र एनआइएमबी चाहिँ अलिकति राम्रोतर्फ देखिएन, यो पनि कन्टिन्यू लोवर लोवर छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, पहिला तपाईँको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क थियो भने त्यसपछि मेगा ब्याङ्क मर्ज भएसँगै एनआइएमबी बन्यो र एउटा लो लगायो 147को, त्यसपछि यसमा पनि एक महिनामा लगभग कति पर्सेन्ट बढ्यो, 68% बढेको छ र त्यसपछि कन्टिन्यू लोवर लो नै छ एनआइएमबी। र एनआइएमबी पनि तपाईँको अब यो पोजिटिभतर्फ नआउनुको कारण सायद एनपिएल होला, नन पर्फर्मिङ लोन धेरै छ, ब्याङ्कको खर्च धेरै छ, इन्कम रेसियो र तपाईँको दिनुपर्ने रिवार्ड मिलेको छैन, ब्याङ्कले फ्लो गरेको ऋणहरू तपाईँको उठेको छैन भन्ने कुरा चाहिँ इन्डिकेट गर्यो एनआइएमबी प्लस एचबिएलले।
ब्याङ्क नराम्रो भन्न खोजेको होइन मैले, तर ब्याङ्कले कमाइ गर्नुपर्ने जुन तपाईँको प्रफिट थियो त्यो पहिलाको भन्दा तुलनात्मक रूपमा कम भयो, खर्च बढ्दै गयो र बजारमा तपाईँको जति पनि ठाउँमा लगानी गरेको थियो ब्याङ्कले त्यो ऋणलाई चाहिँ तपाईँको उठाउन सकेन भन्ने कुरा चाहिँ इन्डिकेट गरेको छ। र कमर्सियल ब्याङ्कमा अरू पनि दुई चारवटा ब्याङ्क रहेको छ जुन चाहिँ एनपिएल हाई भएका, तपाईँहरूले रिपोर्टमा प्लस एनपिएल भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि देखाउँछ, अथवा नेपाली स्टक मार्केटको न्युज सम्बन्धी कुनै पनि पोर्टलमा गएर हेर्नुभयो भने त्यो कुरा पनि देखाउँछ। र यो स्टक अहिले मेरो साइडबाट लगभग बाइङ जोनमा छ, 185देखि अहिलेकै प्राइस पोइन्ट 200सम्म लामो टाइम फ्रेम वेट गर्न सक्नुहुन्छ भने र 184 बिलो आइदियो भने पनि तपाईँले बाई नै खोज्नुपर्ने हुन्छ। यसमा चाहिँ टार्गेट फर्स्ट 230, सेकेन्ड 250, थर्ड टार्गेट चाहिँ यही 300लाई लिन सकियो एनआइएमबी। मन्थली टाइम फ्रेमबाट चाहिँ यो पनि अलिकति विक देखियो, विकलीबाट पनि विकै देखियो, साइडवेज बनाइराखेको छ। यदि करेक्सन आएर तलतिर आउँछ 140-50मा भने पनि बेस्ट बाइङ प्राइस हुनसक्छ एनआइएमबीको। अर्को ब्याङ्क रह्यो प्रभु ब्याङ्क। प्रभु ब्याङ्क पनि तपाईँको एनआइएमबी जस्तै सिनेरियो छ, यसको पनि ऋण फ्लो मिलेको छैन होला, पैसा उठाएको छैन होला, यस्तै यस्तै केही एसेट्रा एसेट्रा कुराहरू हुनसक्छ। इन्डिकेटर यसको पनि अलिकति मोमेन्टम लुज छ, म्याक्डीले बाई दिएको छैन यसमा। आरएसआई 48.69 छ र क्यान्डल तपाईँको साइडवेज नै छ, घट्नलाई चाहिँ बन्द भयो जस्तो सिनेरियो देखिँदैन। जुन 4-5 महिनादेखि 180को प्राइस पोइन्टलाई टेकेर बसेको छ, यसले 180कै प्राइस पोइन्टमा पनि बाई गर्न सकियो अथवा अहिलेको प्राइस पोइन्टमा पनि यसलाई बाई गर्न सकियो। करेक्सन आएर यो पनि 150-60तिर आउँछ भने अझ बेस्ट बाइङ भन्न सक्छ। माथि जान्छ भने 225देखि 235 तपाईँको पहिलो टार्गेट, सेकेन्ड टार्गेट 250 रहनेछ मेरो साइडबाट भने थर्ड टार्गेट चाहिँ 275देखि 300लाई हेर्नुहोला प्रभु ब्याङ्क लिमिटेड। यो पनि विकलीबाट साइडवेज छ, डेलीबाट झन् साइडवेज देखिने नै भयो। अर्को रह्यो SBI, Nepal SBI bank limited, लगभग 1.5-2 वर्षको पेरिफेरीमा एउटै रेन्जमा ट्र्याप भएर बसेको छ। इन्डिकेटर बिस्तारै अलिकति पोजिटिभ छ, 56.75 बिन्दुमा छ यसको आरएसआई, म्याक्डीबाट बाई बनेको छैन र अघि नै हेरेको एनआइएमबी, हिमालयन र प्रभुभन्दा यो अलिकति स्ट्रङ देखियो प्राइस वाइज पनि र इन्डिकेटर वाइज पनि। र नेपाल एसबिआई ब्याङ्क तपाईँको ट्र्याप भए पनि यसले लो लगायो 350को। अब मेरो साइडबाट हेर्दै गर्दा 380देखि 350मा पाउनुभयो भने बाइङको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले। टार्गेट फर्स्ट चाहिँ 440देखि 450 हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ लगभग 500को रेन्जतर्फ हुनेछ एसबिआई। यसलाई पनि विकलीबाट हेरौँ, विकलीबाट पनि तपाईँको साइडवेज छ, बिस्तारै भन्न खोजेको छ। यसलाई अब डेलीबाट हेरौँ त, डेलीमा पनि तपाईँको यसको आरएसआईले मोमेन्टम ल्यायो, मोमेन्टम ल्याएर पनि एकचोटि करेक्सन आउँदैछ र फेरि बिस्तारै तपाईँको रिब्याक हुने चान्सेस हाई देखिन्छ एसबिआई ब्याङ्क सरी। अर्को रहेको छ तपाईँको केबिएल कुमारी ब्याङ्क लिमिटेड, यसको पनि भोल्युम ठिकै आएको छ। मन्थली टाइम फ्रेममा गएको महिना 62,18,000 किता कारोबार भएको छ। म्याक्डीले बाई सिग्नल दियो मन्थली टाइम फ्रेममा। आरएसआई 56.39 बिन्दुमा छ। क्यान्डल तपाईँको एउटा 3200को बुलबाट कन्टिन्यू राइज फल आउँदै गर्दा 130 रुपियाँको लो प्राइससम्म आएर बिस्तारै बढ्दै 225मा अहिले क्लोजिङ छ। र यो स्टक तपाईँको करेक्सन आइदियो भने बेस्ट बाई बन्न सक्छ 200को प्राइसतिर। र अहिलेको प्राइसमा पनि तपाईँले बाई गर्न सक्नुभयो, तर टार्गेट चाहिँ 240देखि 250लाई लिनुहोला फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट लिन सक्नुभयो तपाईँहरूले 270देखि 300को प्राइस रेन्जमा। थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 390लाई नै लिन सकियो केबिएल। यो मन्थली टाइम फ्रेमबाट केबिएल पनि नराम्रो देखिँदैन है, ब्याङ्किङ स्टक हो, मोमेन्टम आउनको लागि चाहिँ टाइम लाग्ने गर्दछ। जोसँग धैर्य धारणा गर्ने क्षमता छ उसलाई मात्र स्टक मार्केटले चाहिँ बेनिफिट दिने सम्भावना रहन्छ है। र केबिएल त्यस्तै देखियो। विकलीबाट हेर्दै गर्दा पनि साइडवेज छ, प्याटर्न तपाईँको साइडवेज नै छ, इन्डिकेटर पनि साइडवेज देखिन्छ। अब डेलीबाट हेऱ्यौँ भने सायद यो पोजिटिभतर्फ लागिसकेको छ, जुन चाहिँ डेली टाइम फ्रेममा आरएसआई 60.75 60.75 बिन्दुमा छ। जब डेमा पहिला तपाईँको 5 मिनटमा पहिला तपाईँको 5 मिनटमा हाई राई बन्नु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो, त्यसपछि टाइम फ्रेम बढ्दै जानु पऱ्यो, 15 मिनट, 1 घन्टा, 1 दिन, र त्यसपछि विकली र मन्थलीमा जानेछ। त्यसैले सानो टाइम फ्रेमको कन्फर्मेसन सानो टाइम फ्रेमलाई हुन्छ, ठुलो टाइम फ्रेमको कन्फर्मेसन ठुलो टाइम फ्रेमलाई हुन्छ। त्यसैले सकेसम्म ठुलो टाइम फ्रेममा हेर्नुहोला इच एन्ड एभ्री स्टकलाई तपाईँले किन्न खोज्नु भएको अथवा तपाईँको पोर्टफोलियोमा भएको। केबिएल ठिकै देखिन्छ, करेक्सन आएको खण्डमा अहिलेको प्राइस पोइन्टदेखि 200को प्राइसमा बाइङको लागि हेर्न सक्नुहुन्छ है। अर्को रह्यो सिटिजन्स ब्याङ्क लिमिटेड, यो पनि तपाईँको साइडवेज छ, ठ्याक्कै कमर्सियल ब्याङ्क इन्डेक्स जस्तै। आरएसआई 53.25 बिन्दुमा छ, म्याक्डीबाट बन्दैछ, क्यान्डल तपाईँको कम्प्लिटली साइडवेज नै छ। यो पनि लगभग 1.5-2 वर्षको टाइम फ्रेममा एउटै रेन्जमा रिट्र्याप भए जस्तो देखिन्छ। र 200 भन्दा बिलो 183सम्म चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले सिटिजन्स ब्याङ्क। टार्गेट फर्स्ट तपाईँको 220देखि 240 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 250देखि 270 र त्योभन्दा माथि गएको खण्डमा थर्ड टार्गेट रहनेछ 350देखि 360।
अब विकलीमा यो मोमेन्टम बन्दैछ, साइडवेज नै छ। डेमा हेर्नुभयो भने सायद यसले पनि इन्डिकेटर पोजिटिभ हुँदैछ। आरएसआई 60 क्रस गरेको छ, 61.56 बिन्दुमा छ। Citizens Bank International Limited राम्रै देखिन्छ है। अर्को रह्यो एनआइसी एसिया। अघि नै मैले इक्जाम्पल दिएको थिएँ, Prabhu bank, Himalayan bank, NIMB bank, त्यसपछि रह्यो एनआइसी एसिया। कमर्सियल ब्याङ्कमा सबैभन्दा हाई एनपिएल भएको ब्याङ्क चाहिँ एनआइसी एसिया भयो। यसले पनि तपाईँको राम्रो मोमेन्टम ल्याएको थियो, लगभग 1000को प्राइस रेन्जमा पुगेको थियो। तर यो एडजस्ट चार्ट भएको हुनाले 841को हाई देखिन्छ र कन्टिन्यू तलतिर आउँदै गर्दा 336मा क्लोजिङ छ। अब मोमेन्टम हेर्नुभयो भने यसमा आरएसआई तपाईँको 40 आसपास छ, 43.28 छ। अघि नै भनेको ब्याङ्क जस्तै यसको पनि मोमेन्टम अलिकति लुज छ। लुज हुनुको कारण एनपिएल हाई छ, डिभिडेन्ड दिने क्यापेसिटी सायद लगभग नो बराबर रहेको हुनाले यसमा चाम देखिएन। र यो ब्याङ्कले अहिले रिसेन्टली तपाईँको राइट सेयरको लागि एप्लाई गरेको छ। राइट सेयर खान चाहनुहुन्छ भने यो ब्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ। टाइम फ्रेम अलि बेसी लाग्न सक्छ। अहिलेको प्राइस पोइन्टबाट 300को प्राइससम्म आउँछ भने तपाईँले बाइङको लागि हेर्न सक्नुभयो। टार्गेट फर्स्ट 411देखि 425 हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ लगभग तपाईँको 450देखि 465 रहनेछ। थर्ड टार्गेट चाहिँ लगभग तपाईँको 500देखि 515को रहनेछ एनआइसी एसिया मेरो साइडबाट। र यसलाई विकलीबाट हेरौँ। विकलीमा पनि तपाईँको साइडवेज छ, इन्डिकेटर पनि साइडवेजै छ विकलीमा। डेलीमा पनि इन्डिकेटर साइडवेज छ, बिस्तारै बन्दैछ, तलतिर आउँछ भने बाइङ नै खोज्नु होला एनआइसी एसिया पनि। अर्को रह्यो एनबिएल, नेपाल ब्याङ्क लिमिटेड पनि लङ टाइमदेखि साइडवेज छ। इन्डिकेटरमा म्याक्डीले बाइदियो। मन्थली टाइम फ्रेममा आरएसआई 53.06 बिन्दुमा छ। क्यान्डल लगभग साइडवेज साइडवेज देखिन्छ एनबिएल। र एनबिएल पनि तपाईँको रिसेन्टली 250देखि अझै तलतिर 225को रेन्जमा पायो भने बाइङको लागि हेर्न सक्नुभयो। टार्गेट फर्स्ट चाहिँ तपाईँले 300लाई लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट चाहिँ तपाईँले 325देखि 330लाई हेर्न सक्नुहुन्छ एनबिएल। र विकली टाइम फ्रेमबाट पनि त्यही नै देखिन्छ। अब डेलीमा हेर्नुभयो भने सायद यसको पनि आरएसआई बिस्तारै लम्किँदैछ अगाडि, 55.96 बिन्दुमा छ डे टाइम फ्रेममा। अर्को रह्यो एनएमबी ब्याङ्क, 2 वर्षको टाइम फ्रेमदेखि एउटै रेन्जमा ट्र्याप छ यो। आरएसआई पोजिटिभ छ, सरी आरएसआई तपाईँको 54.07 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल बन्दैछ। क्यान्डल हेर्नुभयो भने लगभग तपाईँको 1.5-2 वर्षको टाइम फ्रेममा एउटै रेन्जमा ट्र्याप भएको छ, जुन चाहिँ हामी चेक गरेर हेरौँ कति महिना बस्यो यो। 23 महिना एउटै रेन्जमा ट्र्याप छ, लगभग 2 वर्ष, 1 महिना मात्रै बाँकी छ। लो लगायो यसले 214को, हाई लगाएको छ कति भन्दा 285को। यही पेरिफेरीमा 2 वर्ष घुमिसक्यो। अब योभन्दा बेसी तपाईँको यसमा एक्सपेक्टेसन अहिले पनि नगरौँ हामी। प्राइस घटेर तल आउँछ 230देखि बिलो 215को रेन्जमा आउँछ भने रिबाइङको लागि हेर्न सकियो। टार्गेट फर्स्ट तपाईँले 275देखि 285लाई लिन सक्नुहुन्छ र 285 ब्रेक गरेर माथि सस्टेन भयो भने लगभग 315लाई सेकेन्ड टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ एनएमबी ब्याङ्क लिमिटेड। विकलीबाट अहिले यो पनि साइडवेज देखिन्छ, ठिक ठिकै छ, म्याक्डीले बाइदियो। डेलीमा हेर्नुभयो भने यसले पनि आरएसआई तपाईँको पोजिटिभतर्फ गयो, 64.22 बिन्दुमा छ डेली टाइम फ्रेममा एनएमबी ब्याङ्कको आरएसआई। अर्को रह्यो प्राइम कमर्सियल। प्राइम कमर्सियल र एनएमबी सेम सेम सिनेरियो छ। आरएसआई 54.09, म्याक्डीले बाई सिग्नल दिएको छ। क्यान्डल तपाईँको कम्प्लिटली यो पनि 23 महिनादेखि एउटै रेन्जमा ट्र्याप छ। र यो प्राइम कमर्सियल ब्याङ्क तपाईँको लगभग 500को रेन्जबाट ओर्लेको हो र 530मा गएर मैले पनि बाई गरेको थिएँ यो कुनै टाइममा 3200को बुलबाट ओर्लिँदै गर्दा नेपालको दिग्गज खेलाडीको कुरा सुनेसँगै प्राइम कमर्सियल ब्याङ्क चाहिँ मैले पनि किनेको थिएँ र मैले चाहिँ पछि तल आउँदै गर्दा एभरेजिङ गरेर कस्ट टु कस्ट बेचेर निस्केको स्टक हो है। अहिले पनि तपाईँको यो तल आउँछ 230देखि 210को रेन्जमा भने बाइङको लागि हेर्न सक्नुहुन्छ। टार्गेट फर्स्ट तपाईँले 280, सेकेन्ड टार्गेट 305 रुपियाँलाई लिन सक्नुहुन्छ प्राइम कमर्सियल ब्याङ्क। विकलीबाट यो पनि साइडवेज छ। डेलीमा चाहिँ तपाईँको आरएसआईले मोमेन्टम ल्याइसकेको जस्तो लाग्छ मलाई। ठ्याक्कै 60 क्रस गर्यो, 66.39 बिन्दुमा छ प्राइम कमर्सियल ब्याङ्क। र अर्को छ इभिएल, एभरेस्ट ब्याङ्क लिमिटेड, जुन कन्टिन्यू हायर हाई छ। मन्थली टाइम फ्रेममा आरएसआई पोजिटिभ छ 66.13, 66.13। विकलीमा पनि तपाईँको 66 क्रस छ, डेलीमा पनि तपाईँको 66 क्रस छ यो इभिएल। अहिलेसम्म हेरेकोमा सबैभन्दा बेस्ट देखियो इभिएल ब्याङ्क लिमिटेड चाहिँ। अब प्राइस वाइज हेर्ने हो भने करेक्सन आइदियो भने 670तर्फ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ। टार्गेट चाहिँ यही 775देखि 778लाई हेर्न सक्नुहुन्छ फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट यसलाई बिट गरेको खण्डमा चाहिँ लिन सक्यो हामीले कति भन्दा सेकेन्ड टार्गेट चाहिँ हामी यहीँ नजिकैबाट लियौँ होला, जुन चाहिँ यसमा देखियो 808, त्यसपछि 925। इभिएल पोजिटिभ छ है, यो एकदमै पोजिटिभ। अहिलेसम्म हेरेकोमा चाहिँ यो सबैभन्दा बेस्ट बनेको छ इभिएल। भिडियो अलिकति लामो हुन गयो, कृपया नहिचकिचाइकन अथवा झर्को नमानिकन भिडियो हेरिदिनु होला। अर्को रह्यो NBL, sorry, Nabil bank limited. Nabil bank पनि मन्थली टाइम फ्रेमबाट साइडवेज नै छ। इन्डिकेटर वाइज आरएसआई 54.60 बिन्दुमा छ। म्याक्डीले तपाईँको बाई सिग्नल दिए पनि यसमा पनि मोमेन्टम स्ट्रङ हुन सकेन। लार्ज क्याप भएको रिजनले गर्दा डिभिडेन्ड पनि पहिला जस्तो धेरै नआएको हुनाले यसमा पनि चाम घट्दो क्रममा देखियो। 475 आसपास आइदियो भने बाइङको लागि हेर्न सकियो। टार्गेट फर्स्ट तपाईँले यहाँबाट माथि जाँदै गर्दा 600देखि 620लाई लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट तपाईँले 700लाई हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क। थर्ड टार्गेट चाहिँ तपाईँले 765देखि 775लाई हेर्न सक्नुहुन्छ। विकलीमा यो पोजिटिभ छ, आरएसआई 60 क्रस गर्यो र डेलीमा पनि तपाईँको आरएसआई 60 क्रस गरिसकेको छ। करेक्सन आउँछ भने बाइङको लागि हेर्नुहोला 500देखि 475को रेन्जमा। र आजको लास्ट ब्याङ्क रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड। यो पनि पोजिटिभ छ, आरएसआई 65.51 बिन्दुमा छ। म्याक्डीले बाई सिग्नल नै दिएको छ। विकली टाइम फ्रेममा हेऱ्यौँ भने यो पनि 60 क्रस गरेको छ। डेलीमा पनि हेऱ्यौँ भने 60 क्रस गरिसकेको छ, 72मा छ। यो चाहिँ अलिकति सेकेन्डमा राम्रो पऱ्यो। यो जुन फर्स्ट थियो तपाईँको इबिएल एभरेस्ट ब्याङ्क, सेकेन्ड छ एसबिएल, त्यसपछि सानिमा ब्याङ्क छ मेरो साइडबाट पोजिटिभ र त्यसपछि क्रमशः अरू 17वटा ब्याङ्क रहेको छ। अब सिद्धार्थ ब्याङ्क पनि तपाईँको करेक्सन आउने यस्तो सिनेरियो यसले पनि देखाएन। यो पनि तपाईँको माथितिरै कन्टिन्यू छ। तलतिर आउँछ 360-70को रेन्जमा भने बेस्ट बाइङ हुनसक्छ। टार्गेट फर्स्ट 425, सेकेन्ड टार्गेट चाहिँ रहनेछ मेरो साइडबाट तपाईँको 450। र नेप्से पोजिटिभ भयो भने अल टाइम हाई यसले पनि ब्रेक गरेर नयाँ हाई लगाउनेछ, जुन रहन गयो 515 र त्यसपछि गयो भने 600 देखिन्छ सिद्धार्थ ब्याङ्क। र तपाईँहरूलाई आज यो ब्याङ्किङ सेक्टर इन्डेक्स प्लस नेप्सेमा लिस्टेड 19वटा ब्याङ्कको टेक्निकल एनालाइसिस कस्तो लाग्यो? भिडियो लामो भए पनि झर्को नमानिदिनु होला। केही कमी कमजोरी छ, सुधार गर्नुपर्ने कुरो छ भने कृपया भिडियो मार्फत जानकारी दिनुहोला। थप यस्तै जानकारीको लागि चाहिँ कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि कृपया फलो गरिदिनु होला आगामी दिनमा यस्तै जानकारीको लागि। र आजको यस भिडियोबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।